भ्रमको पर्दा जब ओढिदिन्छ मान्छे, रगतको नाता पनि तोडिदिन्छ मान्छे। उड्ने पंक्षीलाई पिँजडामा थुनी, उड्ने पंक्षीलाई पिँजडामा थुनी, कुजिएपछि मात्र छोडिदिन्छ मान्छे, रगतको नाता पनि तोडिदिन्छ मान्छे। सुरु सुरु हिँड्दा जिन्दगीको यात्रा, सुरु सुरु हिँड्दा जिन्दगीको यात्रा, बेठेगानको बाटो मोडिदिन्छ मान्छे, रगतको नाता पनि तोडिदिन्छ मान्छे। कुटिलता बोकी हार्दिकताको स्वाङमा, कुटिलता बोकी हार्दिकताको स्वाङमा, 10 औँला व्यर्थै जोडिदिन्छ मान्छे, रगतको नाता पनि तोडिदिन्छ मान्छे, रगतको नाता पनि तोडिदिन्छ मान्छे। कवि एवं गजलकार ईश्वरी कार्की वर्षाका मान्छेप्रति व्यङ्ग्य गरिएको यी गजलका लहरसँगै नमस्कार अनि हार्दिक स्वागत मित्रहरू। आफ्नोपनको आभास दिने तपाईको आफ्नो रेडियो सिटी एफ.एम. 98.8 को तरंगमा प्रस्तुति शब्द संगालोमा हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। शब्द संगालो तपाईले हरेक शुक्रबार रातिको 9 बजेदेखि 10 बजेसम्म र पुनः प्रसारण हरेक मंगलबार दिनको 1 बजेदेखि 2 बजेसम्म मेरो साथमा सुन्न सक्नुहुनेछ। यस प्रस्तुतिमा हामी नेपाली आधुनिक गीत गजलको क्षेत्रमा शब्द बुन्ने एकजना शब्दशिल्पीको परिचयको साथसाथै उहाँद्वारा नै लिपिबद्ध गीत गजलहरूले यहाँहरूलाई मनोरञ्जन दिने गर्दछौँ। आजको शब्द संगालोको लागि मैले कवि, गीतकार, गजलकार, कथाकार एवं निबन्धकार ईश्वरी कार्की वर्षालाई छनौट गरेको छु। आजको शब्द संगालोमा हामी ईश्वरी कार्की वर्षाका जीवनका विभिन्न पाटाहरू केलाउनेछौँ, उनको गीति तथा गजल लेखनको चर्चा गर्नेछौँ अनि उनीद्वारा नै लिपिवद्ध गीत गजलहरू सुन्नेछौँ। शब्द संगालोको सुरुवातमा ईश्वरी कार्की वर्षाद्वारा लिपिबद्ध एउटा सुमधुर गजलले यहाँहरूलाई स्वागत गर्दछु। यो गजललाई स्वरबद्ध गर्नुभएको छ जगदीश समालले र संगीतबद्ध गर्नुभएको छ गैरे सुरेशले।
तिमी भन्दा जाति, तिमी भन्दा माथि, संसारमा कोही छैन मेरो लागि। तिमी भन्दा जाति, तिमी भन्दा माथि, संसारमा कोही छैन मेरो लागि। तिमी भन्दा असल अर्को जीवन साथी, तिमी भन्दा असल अर्को जीवन साथी, संसारमा कोही छैन मेरो लागि। दुनियाँले जति दियो दुःख पीडा, तिमीले त्यो भन्दा दियो धेरै माया। दुनियाँले जति दियो दुःख पीडा, तिमीले त्यो भन्दा दियो धेरै माया।
अडाउने तिम्रो जस्तो छाती संसारमा कहीँ छैन मेरो लागि। जिउन सिकाउने बाटो देखाउने तिमी नै हौ मलाई तिमीसँग पनि। जिउन सिकाउने बाटो देखाउने तिमी नै हौ मलाई तिमीसँग पनि। छुट्नु पर्यो भने त्यो भन्दा नजाति संसारमा केही हुन्न मेरो लागि। तिमी भन्दा असल अर्को जीवन साथी संसारमा कोही छैन मेरो लागि।
सुमधुर गजल र छोटो व्यापारिक विश्रामपछि शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी कवि, गीतकार तथा गजलकार ईश्वरी कार्की वर्षाको जीवनयात्रा सँगसँगै उनको गीत यात्राको बारेमा चर्चा गर्दैछौँ। मित्रहरू, ईश्वरी कार्की वर्षाको जन्म प्राकृतिक सौन्दर्यले भरिपूर्ण ओखलढुङ्गा जिल्लाको चाम्लाबोटेमा 2037 कार्तिक 20 गते पिता भीमबहादुर कार्की र आमा लक्ष्मी कार्कीबाट भएको हो। आफ्नो बाल्यकालका केही वर्ष चाम्लाबोटेकै सेरोफेरोमा बिताएकी उनले विद्यालयका सुरुवाती वर्षहरू स्थानीय विद्यालयमा नै कखर सिकेर बिताइन्। उनी धित मरिन्जेल भने आफ्नो जन्मथलोमा बस्न पाइनन्। विद्यालय स्तरको पढाइ पनि नसकिँदै उनी काठमाडौँ आइन्। काठमाडौँबाट नै उनले आफ्नो स्नातकोत्तर तहसम्मको अध्ययन पूरा गरिन्। साहित्यका अलावा फोटोग्राफी, चित्रकला र घरभित्रको सजावटमा विशेष रुचि राख्ने ईश्वरी समाजसेवामा भने हुरुक्कै हुन्छन्। उनकी आमाको समाजसेवाप्रतिको भावबाट प्रभावित भई उनी आफ्नो जीवनकालमा धेरै सामाजिक कार्यमा सरिक भइसकेकी छिन्। मित्रहरू, ईश्वरी कार्की वर्षाका जीवनका विभिन्न पक्षहरू हामी प्रस्तुतिमा आज केलाउँदैछौँ। अहिले भने एउटा साङ्गीतिक विश्राम लिने बेला भएको छ, त्यसपछि हामी पुनः फर्कनेछौँ। ईश्वरी कार्की वर्षाद्वारा लिपिबद्ध एउटा गजल, यो गजललाई स्वरबद्ध गर्नुभएको छ अनुपाठकले र सङ्गीतबद्ध गर्नुभएको छ गैरे सुरेशले।
यहाँ दिल बेच्ने बजार छन्, यहाँ दिल बेच्ने बजार छन्, बेचिने दिल हजार छन्, बेचिने दिल हजार छन्। यहाँ दिल बेच्ने बजार छन्, बेचिने दिल हजार छन्, बेचिने दिल हजार छन्।